जय मसीह। परमप्रभु परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको। आजको दिन फेरि म परमप्रभु परमेश्वरको जीवित वचन लिएर यहाँहरू सामु आएको छु र मैले निश्चय गरेको छु कि परमप्रभु परमेश्वरको मानिसहरूलाई उहाँको वचन सुनाउने र त्यो वचनको माध्यमद्वारा उहाँहरूलाई परमेश्वरको धार्मिकतामा डोर्याउने जुन निश्चय गरेको कारणले गर्दा फेरि पनि दोस्रो पल्ट फेरि तपाईँको सामु आएको छु र म आग्रह गर्दछु सबैजनाले परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नुहोला। प्राय मानिसहरूको वचनलाई मान्यता नदिने एउटा परिपाटी चलिआएको छ र भिडियोहरू नसुन्ने अनि आफै पनि त्यो कुराहरू क्रिएट नगर्ने अनि अरूले गरेको कुराहरूलाई पनि त्यसलाई मान्यता नदिने बानी बसेको छ। तर त्यो बानीहरूबाट बाहिर आएर अब हामी एउटा नयाँ काम गर्नेछौँ कि मैले जति पनि कुराहरू सेयर गर्छु सबैजना मानिसको भलाइको निम्ति सेयर गरेको हुन्छु। मेरो नामको लागि होइन, मेरो उन्नतिको लागि होइन, मेरो प्रगतिको लागि होइन। मैले सेयर गर्नेको उद्देश्य चाहिँ परमप्रभु परमेश्वरका मानिसहरू उहाँको धार्मिकतामा, उहाँको प्याटर्नमा, नमुनामा बन्न सकुन् भनेर मैले परिश्रम गरिरहेको छु। र यसै क्रममा आज पनि म केही सन्देश लिएर यहाँहरूको सामु आएको छु। र सबैभन्दा पहिला हाम्रो बिचमा हामीले सुन्दै आएको र जान्दै आएको कुरा चाहिँ धेरै मानिसहरूले म परमेश्वरलाई पछ्याउँछु अनि म मानिसको कुरा सुन्दिनँ, म मानिसलाई विश्वास गर्दिनँ, किनकि मानिसको नाकबाट सास फेर्छ, नाकबाट सास फेर्ने मानिसको कुरा विश्वास गर्दिनँ भनेर भन्छन्। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा, त्यसो भए परमेश्वरले कसरी तपाईँसँग बात गर्नुहुन्छ त? तपाईँ आफै प्रत्यक्ष परमेश्वरको आवाज स्वर्गबाट सुन्न सक्नुहुन्न। तपाईँलाई कुनै मानिसको माध्यमद्वारा परमेश्वर बोल्नुहुन्छ तपाईँसँग र तपाईँको सुधारको लागि तपाईँलाई मार्ग निर्देशन गर्नुहुन्छ। र एउटा व्यक्ति जसलाई परमेश्वरले आफ्नो आवाज दिनुहुन्छ, आफ्नो सन्देश दिनुहुन्छ र पठाउनुहुन्छ र सम्पूर्ण समुदायलाई चाहिँ गाइड गर्नलाई परमेश्वरले एकजना मानिस खडा गर्नुहुन्छ। जस्तो इजरायललाई मिश्र देशबाट निस्किएर आउनको लागि परमेश्वरले मोसासँग बात गर्नुभयो अनि मोसासँग बात गर्नुभयो र मोसालाई भन्नुभयो, मेरा मानिसहरूको चित्कार मैले सुनेको छु, मेरा मानिसहरूलाई मिस्रीहरूको दासत्वबाट निकाल्नलाई मैले निर्णय गरेको छु, म तँलाई पठाउँदैछु, तँ त्यहाँ गएर तिनीहरूलाई निकालेर लिएर आइज, तिनीहरूलाई फारोको बन्धनबाट छुटकारा दे, यो काम मैले तँबाट गर्न चाहन्छु भनेर परमेश्वर मोसा एकजना व्यक्तिसँग बोल्नुभयो र सम्पूर्ण समुदायको छुटकारा दिनको लागि चाहिँ परमेश्वर एकजना व्यक्तिलाई आफ्नो सन्देश दिनुभयो र पठाउनु भयो। अनि अब मानिसहरूले चाहिँ मोसाको कुरा सुन्नुपर्ने थियो। त्यहाँनिर टोटल्ली 6 लाख मानिसहरूले एकजना व्यक्तिको कुरा सुन्नु पर्थ्यो। त्यो सम्पूर्ण समुदायको लागि परमेश्वरले एकजना व्यक्तिको माध्यमद्वारा आफ्नो काम गर्दै हुनुहुन्थ्यो। मिश्र भनेको चाहिँ संसार हो है, अहिलेको आत्मिक भाषामा भन्नुपर्दा मिश्रको अर्थ चाहिँ संसार हो। संसारबाट छुटकारा दिनलाई चाहिँ परमेश्वरले एकजना व्यक्तिलाई नियुक्त गर्नुहुन्छ जसद्वारा आफ्नो आवाज दिनुहुन्छ, आफ्नो शब्दहरू भन्नुहुन्छ, आफ्नो सन्देशहरू दिनु चाहनुहुन्छ। यो तिमीहरूलाई म यो फारोको दासत्वबाट अर्थात् मिश्रबाट अर्थात् संसारबाट तिमीहरूलाई छुटकारा दिएर म तिमीहरूलाई एउटा असल ठाउँमा अर्थात् दुध र मह बग्ने देशमा लैजान्छु भनेर परमेश्वरले मोसासँग बात गर्नुभयो र मोसालाई पठाउनु भयो। अब हामीले यहाँनिर गहिरोसँग अध्ययन गर्ने हो भने सम्पूर्ण 6 लाख मान्छेले मोसाको कुरा सुन्नु पर्थ्यो। अब तिनीहरूले म परमेश्वरको आवाज सुन्छु, म परमेश्वरको कुरा सुन्छु, म परमेश्वरले भनेको मात्रै मान्छु, मान्छेले भनेको मान्दिनँ भनेर अब त्यहाँ उपाय छ त? 6 लाख मान्छेको लागि विकल्प भनेको एउटा व्यक्तिको आवाज सुन्नु थियो, त्यो व्यक्तिले भनेको मान्नु थियो, त्यो व्यक्तिले देखाएको मार्गमा हिँड्नुपर्ने थियो। अनि आज सम्पूर्ण मण्डली इतिहासलाई पनि एउटा शिक्षा हो कि पुरानो करारको समयमा जति पनि भएका घटनाहरू छन्, जति पनि घटेका घटनाहरू छन्, त्यसले त्यो चाहिँ एउटा हाम्रो लागि नमुना अर्थात् छाया हो। त्यो किन लेखियो भन्दाखेरि बाइबलमा भन्छ तिमीहरूको शिक्षाको लागि लेखिएको भन्छन्। यस लेखियो। अब हामीले हाम्रो समयमा धेरै मान्छेले भन्छन् म येशू ख्रीष्टको आवाज सुन्छु, म मान्छेको आवाज सुन्दिनँ। तपाईँले येशू ख्रीष्टको आवाज सुन्नुभयो भने त अब तपाईँले अरू मानिसलाई गाइड गर्नुपर्ने हुन्छ। यदि तपाईँले प्रत्यक्ष येशू ख्रीष्टको आवाज सुन्नुभयो भने तपाईँले अरू मानिसलाई गाइड गर्नुहुन्छ र परमेश्वरको मार्गमा डोर्याउनुहुन्छ। उदाहरणको लागि म तपाईँलाई बताउँछु, पावलले परमेश्वरको येशू ख्रीष्टको आवाज डाइरेक्ट सुने, उनले मानिसहरूलाई डोर्याए, मानिसहरूलाई तालिम दिए, मानिसहरूलाई परमेश्वरको मार्गमा अगुवाई गरे। ख्रीष्टमा कसरी जीवन जिउनुपर्छ, कसरी जेल यातना सहनुपर्छ, कसरी कष्ट र सतावटमा जिउनुपर्छ, सम्पूर्ण कुरा मानिसहरूलाई पावलले सुनायो। हामीले यहाँनिर थाहा पाउनुपर्छ। त्यही कारणले पावलले के भन्छन् भन्दा पहिलो कोरिन्थी 11:1 पदमा भन्छ, मेरो अनुकरण गर्ने हौ जसरी म ख्रीष्टको अनुकरण गर्दछु भन्छ। अब पावलले के भने परमेश्वरको डाइरेक्ट आवाज सुने अनि परमेश्वरद्वारा प्रेरित भएर नियुक्ति भए। अनि जो मान्छे प्रेरित भएर नियुक्ति भए त्यो व्यक्तिले भन्दैछ तिमीहरू मेरो अनुकरण गर, मैले कसो गर्छु त्यो गर, मलाई हेर, मलाई हेर, म के गर्छु अनि तिमीहरू त्यो गर। किनकि डाइरेक्ट तिमीहरू आफै के गर्न जान्दैनौ, अनि न त तिमीहरूले ख्रीष्टबाट डाइरेक्ट आवाज सुनेका छौ। त्यस कारणले अब के गर भन्दा मलाई हेर, मैले जिउने तरिका हेर, मैले बोल्ने भाषालाई तिमीहरूले विचार गर अनि तिमीहरू त्यस प्रकारले जिउ भनेर पावलले मानिसहरूलाई, कोरिन्थीको मानिसहरूलाई सिकाउँदैछन्, त्यहाँनिर बताउँदैछन्। अनि अर्को ठाउँ 2 पदमा यसो भन्छ, पहिलो कोरिन्थी 11:2 पद भन्छ, म तिमीहरूको तारिफ गर्दछु किनकि सबै विषयमा तिमीहरू मलाई सम्झन्छौ र मैले तिमीहरूलाई दिएको शिक्षाहरू कायम राख्दछौ भन्छौँ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने तिमीहरू मलाई सम्झन्छौ अब, किनकि म परमेश्वरको आवाज तिमीहरूलाई सुन्छु र तिमीहरूलाई बताउँछु कि तिमीहरू यसो गर्नुपर्छ भनेर। त्यस कारण तिमीहरू अब के गर, मलाई सम्झन्छौ कि म कसरी जीवन जिउँछु त्यो अनुसार तिमीहरूले मलाई हेर र मैले दिएको शिक्षा अनुसार तिमी जीवन जियो भन्नुहुन्छ। अनि प्रेरितहरूको यो समयमा प्रेरितहरूको शिक्षालाई हामीले जसलाई परमेश्वरले चुन्नुहुन्छ र पठाउनुहुन्छ त्यो चाहिँ प्रेरितहरू हुन्। अनि प्रेरितहरूको आवाज सुन्नु र प्रेरितहरूको आवाज सुन्नु र त्यो अनुसार जिउनु चाहिँ हाम्रो सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा हो। यदि हामी प्रेरितहरूको आवाज सुनेर जिउँदैनौँ भने हामी अलिकति आफ्नै तरिकामा जीवन जिउने गर्छौँ। त्यसले के गर्छ भने परमेश्वरको इच्छालाई पुरा गर्दैनौँ। यहाँनिर म तपाईँलाई बताउन चाहन्छु, जसै परमेश्वरले एलिसालाई बोलाउनु भयो अनि एलिसालाई बोलाउनु हुँदाखेरि एलिसा चाहिँ खेतमा 12 हल गोरु जोत्दै थिए अनि त्यसमा सबैभन्दा पछिल्लो लाइनमा उनी थिए। अनि एलिसालाई एलियाले गएर खास्टो ओढाइदिन्छन् र भन्छन् मेरो पछि लाग। अब एलियाले एलिसालाई कहिले पनि तिमी आफ्नो मर्जीले जीवन जियो भन्दैनन्, मेरो पछि लाग भन्। अनि एलियाले जब खास्टो ओढाइदिए, एलिसाले तुरुन्तै एलिया कहाँ आएर भन्छन्, मलाई अलिकति समय दिनु कि म घरमा गएर आफ्नो बाबु आमालाई चुम्बन गरेर म तपाईँको पछि लाग्नेछु भने। अनि जाऊ, तिमीलाई कसले रोकेको छ भने गएर उसले गोरुहरू हलोहरू काटेर त्यो हलोले गोरु पकाएर 12 हल गोरु पकाएर मान्छेहरूलाई खाना दिएर अनि ऊ चाहिँ एलियाको पछि लाग्छन्। एलिसाले भनेन कि म परमेश्वरको पछि लाग्छु, म मान्छेको पछि लाग्दिनँ भनेन। अब एलिया चाहिँ परमप्रभु परमेश्वरको अगमवक्ता थिए, जसलाई परमेश्वरले आफ्नो सन्देश एलियाको मुखद्वारा बोल्नुहुन्थ्यो, एलियाको जीवनद्वारा कार्य गर्नुहुन्थ्यो। इजरायल देशलाई एउटा परमेश्वरको धार्मिकतामा डोर्याउने व्यक्ति एलिया थिए। अब ती एलियाको पछाडि एलिसा लाग्नुको लागि सबैभन्दा पहिला चाहिँ हामीले त्यहाँनिर बुझ्नुपर्छ, एलियाले म परमेश्वरको पछि लाग्छु, म एलियाको अथवा मान्छेको पछि लाग्दिनँ अह त्यो भन्नु होइन। तर सबैभन्दा पहिला हामीले बुझेको कुरा चाहिँ एलियाले गोरुहरू काटेर सबै कुरा अन्त्य गरेर, ताकि त्यहाँ फर्केर जाने कारण नहोस् भनेर सबै कुरा काटेर आफ्नो बाबु आमासँग चुम्मा गरेर, चुम्मा गर्नु भनेको बिदाई गर्नु हो, टाटा बाई बाई भन्नु हो। टाटा बाई बाई गरेर आफ्नो बाबु आमासँग पनि नभेट्ने गरेर उनी एलियाको पछि लागे। जब उनी एलियाको पछि लागे अनि उनी एलियाको चाकर भए, एलियाको चेला भए, एलियाको चेला भए। अनि यस्तो दिन आयो, यस्तो समय आयो, हामी हेर्दै जान्छौँ यहाँनिर एलियालाई आँधीबेरीद्वारा उठाइ लैजाने समय आयो। हामीले दोस्रो राजाको पुस्तकमा हामी हेर्छौँ यहाँनिर दोस्रो राजाको पुस्तकमा दोस्रो 2 अध्यायमा हामी हेर्नेछौँ। जब आँधीबेरीद्वारा परमप्रभुले एलियालाई स्वर्गमा उठाइ लानै आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेका थिए भन्छौँ। अब यहाँनिर परमप्रभु परमेश्वरको मानिसको पछाडि लाग्दा लाग्दै, परमप्रभु परमेश्वरको मानिसको सेवा गर्दा गर्दै यस्तो दिन आयो, एक दिन त्यो मानिसलाई परमप्रभु परमेश्वरले आफ्नो मानिसलाई उठाएर लैजाने दिन आयो। अनि त्यो दिन आइसकेको थियो। अनि त्यो समयमा चाहिँ उनीहरू गिलगाल छोडेर बाटो लागिरहेका थिए। गिलगाल भनेको अर्थ चाहिँ खतना गरिने ठाउँ, अर्थात् के अरे करारको ठाउँ भनिन्छ। अनि अब उनीहरू करार बाँधेका थिए कि म तपाईँलाई पछ्याउँछु, म तपाईँको पछि लाग्छु, म तपाईँको मार्गनिर्देशनमा हिँड्छु, जुन मार्गनिर्देशनमा तपाईँले मलाई डोर्याउनुहुन्छ म त्यही मार्गमा हिँड्छु भनेर एलियासँग करार बाँधेका थिए। अनि त्यो करारबाट पनि उनीहरू अब अगाडि हिँडिरहेका थिए, अगाडि गइरहेका थिए। अब अर्थात् उनीहरूको गन्तव्य चाहिँ अगाडि बढिरहेको थियो। अनि त्यो समयमा तब एलियाले फेरि के भन्छन् भने एलिसालाई, तिमी यहीँ बस। पहिलो राजा 2 अध्यायको 2 पदमा पढ्दैछु म, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ भन्छ। अनि अब एलियाले चाहिँ के भन्छन्, तिमी यहीँ बस, तिमी यहीँ बस, मलाई चाहिँ परमप्रभु परमेश्वरले बेथेलमा पठाउनु भएको छ। बेथेल भनेको के हो भन्दा परमेश्वरको घर। बेथेल भनेको परमप्रभु परमेश्वरको घर भन्छौँ। म चाहिँ परमप्रभु परमेश्वरको घरमा जान्छु, तिमी चाहिँ यहीँ बस भनेर भन्छन् एलियाले। अनि तर एलिसाले भने, परमप्रभु परमेश्वरको जीवनको शपथ खाएर भन्दछु, म तपाईँलाई छोड्ने छैन। अब यहाँनिर एलिसाले म ठिकै छ, तपाईँ जानुहोस् न त, म परमेश्वरको सेवकाई गर्छु, म परमप्रभु परमेश्वरको निम्ति चर्च बनाउँछु, सेवकाई गर्छु, तपाईँले मलाई सिकाउनु भएको कुरा अनुसार जिउँछु भनेर भनेन। तर ऊ भन्छ, एलिसा भन्छ, म तपाईँलाई छोड्ने छैन, परमेश्वरको जीवनको शपथ खाएर भन्छु र तपाईँको पनि जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्ने छैन भन्छु। अब यहाँ परमेश्वरको जनलाई पछ्याउने कुराको हेर्नु त कस्तो महत्त्वपूर्ण कुरा छ त्यो समय। अब एलिया बेथेलतिर जाँदैछ, बेथेलको अर्थ परमेश्वरको घर हो, परमेश्वरको घरतिर जाँदैछ एलिया। अब ऊ पनि अब परमेश्वरको घरतिर बढिरहेको परमेश्वरको जनसँग कसरी हिँड्नुपर्छ भन्ने कुरा उसले जान्नुपर्थ्यो। अनि म तपाईँलाई छोड्ने छैन, एउटा उसले कटिबद्ध हृदयले छ कि परमेश्वरको अभिषिक्त जनलाई म छोड्दिनँ, किनकि परमेश्वर तपाईँभित्र हुनुहुन्छ अनि म तपाईँलाई छोड्दिनँ भनेर उसले भनिराखेको छ। अनि त्यहाँनिर अनि तिनीहरू बेथेलमा झरे भन्छ। जब उनले त्यसो भने अनि एलियाले के पनि भन्नु, सँगसँगै उनीहरू बेथेलमा झरे, दुईजना बेथेलमा गए। अब यहाँनिर फेरि अर्को ठाउँमा भन्छ, बेथेलमा अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे। यहाँ हेर्नुहोस् है, अब उनीहरू दुईजना बेथेलमा झरे, परमेश्वरको घरमा झरे। अनि त्यहाँनिर आइपुगेपछि अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँको मालिकलाई तपाईँबाट लैजानुहुन्छ भने के तपाईँलाई थाहा छ भनेर सोध्छ। अनि एलिसाले भने, हो मलाई थाहा छ, तर यस विषयमा केही नभन्नुहुन्छ। यहाँ हेर्नुहोस् तपाईँ, अब यी 50 जना अगमवक्ता पनि अगमवक्ताहरू थिए, एलियाकै चेलाहरू थिए, अनि एलिसा पनि एलियाकै चेला थिए। अनि यहाँ थाहा पाउनुपर्छ, अब त्यो 50 जना अगमवक्ताले एलियालाई उठाएर लैजानुहुन्छ भने पनि थाहा थियो, तर आखिरी समय यस्तो समय आयो, एकजना व्यक्ति जसले चाहिँ एलियालाई छोड्दै छोडेन, तर 50 जना अगमवक्ता चाहिँ टाढै उभिएर, ओहो हाम्रो मालिकलाई आज उठाइ लैजाँदै हुनुहुन्छ, तपाईँको मालिकलाई उठाइ लैजाँदै हुनुहुन्छ भनेर उनीहरू टाढैबाट हेर्ने मात्रै भए, तर एलिया सँगसँगै हिँड्ने भएनन्। तपाईँले बुझ्नुपर्छ यहाँनिर स्पष्टसँग। अनि एलिसा भन्छ, मलाई थाहा छ, तर तिमीहरू यस विषयमा चुप लाग्नु। एलिसाले साफ फप्काउँछ, तिमीहरू पछ्याउनुपर्छ भने जान्दैनौ, तिमीहरू मालिकलाई लैजानुहुन्छ भने थाहा छ तिमीहरूलाई, तर तिमीहरू केही जान्दैनौ, चुप लाग, तिमीहरू चुप लाग, अब यस विषयमा केही नभन्नु। अनि बेथेलमा अगमवक्ताहरूको दलले त्यसो भनिसकेपछि एलिसाले तुरुन्तै त्यस्ता खालको जवाब दिनुभयो। अनि एलिसाले भने, हो मलाई थाहा छ, तर तर त्यस विषयमा केही नभन भनिसक्नु। त्यसपछि तब एलियाले तिनलाई भने, एलिसा तिमी यहीँ बस, परमप्रभु परमेश्वरले मलाई यरीहोमा पठाउनु भएको छ भन्छ। हेर्नु त, अब 3 पल्ट भइसक्यो है एलिसालाई एलियाले तिमी यहीँ बस, म चाहिँ परमेश्वरले मलाई गिलगालबाट पठाउनु भयो, बेथेलमा पठाउनु भयो, अनि फेरि अब आएर यरीहोमा पठाउँदै हुनुहुन्छ। यरीहोको अर्थ चाहिँ सुगन्धित बासना आउने ठाउँ अथवा परमेश्वरको ग्रहणयोग्य पहिलो भेटीको ठाउँ। अनि अब मलाई परमेश्वरले त्यो ठाउँमा पठाउँदै हुनुहुन्छ, तिमी यहीँ बस। अनि एलिसा भन्छन्, परमप्रभु परमेश्वरको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्ने छैन। अब फेरि पनि उनले अब एलियालाई नछोड्ने निर्णय गरे। अब आज धेरै मान्छेको सोचमा विचारमा परमेश्वरले अभिषिक्त गरेको जनलाई छोड्ने काम गर्छन्, त्यागिदिने काम गर्छन्। अनि आफै अब त म जानिहालेँ, म वचन सिकिहालेँ, म सेवकाई गर्न सक्छु भनेर परमेश्वरको जनलाई छोडिदिन्छन्। तर एलिसाले कहिल्यै पनि अभिषिक्त जनलाई छोडेनन्। इभन अभिषिक्त जनले भन्दैछन् तिमी यहीँ बसौ। यो विषयमा तपाईँले राम्रोसँग स्टडी गर्नुपर्ने हुन्छ कि तपाईँले थाहा पाउनुपर्छ कि अभिषिक्त जनलाई छोड्ने बित्तिकै हामीसँग भएको सबै कुरा तहस नहस हुन्छ, किनकि सम्पूर्ण कुराको सुरक्षा चाहिँ त्यो अभिषिक्त जनमा राखिएको हुन्छ। यस कारणले एलिसाले भन्छन् म तपाईँलाई छोड्ने छैन, किनकि तपाईँमा जुन कुराहरू छन् त्यो चाहिँ परमेश्वरको अभिषेक र त अनुग्रह छन् र परमेश्वरको डबल अभिषेक तपाईँसँग छ। म त्यो कुराको म तपाईँसँग छोड्दिनँ, म तपाईँलाई कुनै पनि हालतमा छोड्दिनँ, चाहे मैले पृथ्वीमा जस्तोसुकै दुःख भोग्नु पऱ्यो तर म तपाईँलाई छोड्ने छैन भनेर तिनीहरू फेरि त्यहाँबाट पनि सँगसँगै हिँड्छन् है, सँगसँगै हिँड्छन्। अनि तिनीहरू एरियोमा पुग्छन् फेरि। अनि एरियोमा पुगिसकेपछि अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर फेरि पनि भन्छन्, परमप्रभुले आज तपाईँको मालिकलाई तपाईँबाट लैजानुहुन्छ भने के तपाईँलाई थाहा छ भन्छ। तिनले भने हो मलाई थाहा छ, तर यस विषयमा केही नभन्नु भन्छ। फेरि हेर्नु त ल, एलिसा यस्तो कटिबद्ध लिएर एलियालाई पछ्याइराखेको छ कि के हामीले यो कुरा बुझ्नुपर्छ कि धर्मशास्त्रले यो कुरालाई हामीले सिकाउँछ कि परमेश्वरको अभिषेक बोकेको जनलाई कसरी पछ्याउनुपर्छ भन्ने कुरा एलियाले त्यहाँ सम्पूर्ण अगमवक्ताहरूलाई पनि देखाइरहेका छन्। अनि सम्पूर्ण पृथ्वीलाई नै अहिले जसै हामीले वचन सुन्दा सुन्दै पनि हामीले थाहा पाउनुपर्ने कुरा हो कि कसरी एलिसाले चाहिँ परमेश्वरको जनलाई पछ्याउनुपर्छ त, यहाँ यो पाठबाट हामीले सिक्नुपर्ने हुन्छ। र फेरि तब एलियाले तिनलाई भने, तिमी यहीँ बस, परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। हेर्नु त, फेरि पनि एलिया भन्छन्, तिमी यहीँ बस, किनकि परमेश्वरले मलाई, परमप्रभु परमेश्वरले मलाई यर्दन नदीमा पठाउनु भएको छ। यर्दन भनेको नदी हो, जहाँ चाहिँ नदी चाहिँ गहिरो ठाउँमा बग्दछ। अनि त्यो बग्ने चाहिँ पानी हो। अनि त्यो पानी भनेको अर्थ चाहिँ परमेश्वरको वचन हो। अनि त्यो वचनको गहिराइमा म जाँदैछु, तिमी चाहिँ यहीँ बस भनेर भन्दाखेरि न न न न न, परमेश्वरको जीवनको शपथ खाएर भन्छु र तपाईँको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्ने छैन, किनकि तपाईँ त्यो वचनमा जाँदै हुनुहुन्छ, त्यो गहिराइमा जाँदै हुनुहुन्छ, त्यो स्तरमा जाँदै हुनुहुन्छ जुन कि मेरो लागि अपरिहार्य छ। म त्यो कुरा प्राप्त गर्न चाहन्छु, म तपाईँलाई छोड्दिनँ, म तपाईँलाई छोड्दिनँ। अब तपाईँले बुझ्नुपर्छ एलिसाले कसरी चाहिँ एलियालाई पछ्याइराखेको छ त। धर्मशास्त्र पढ्छौँ भन्छौँ, थियोलोजी गर्छौँ, डक्टर पिएचडी गर्छौँ, अनि ठुल्ठुलो विद्यावारिधि गरेर सर्टिफिकेट लिएर आउँछौँ, तर यही विषयलाई हामीले आफ्नो जीवनमा लागू गरेको हुँदैनौँ जसरी एलिसाले गरेका छन्, एलिसाले एलियासँग गरेका छन्। हामीले स्पष्टसँग बुझ्नुपर्ने हुन्छ। र यहाँनिर हामीले बुझ्नुपर्ने कुरा यही छ। अनि ती दुवै फेरि सँगसँगै अगाडि बढे। अनि 50 जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याए, हेरिरहे, टाढोबाट पछ्याइरहे पछ्याइरहे उनीहरू 50 जना। तर त्यो 50 जना अगमवक्ता चाहिँ तपाईँले विचार गर्नु, उनीहरू एलियालाई सँगसँगै पछ्याएका छैनन्। एलिया जसरी हिँड्नुभएको छ म पनि त्यसरी हिँड्छु, एलियाले जे गरेका छन् म पनि त्यही गर्छु भनेर पछ्याएका छैनन्। तर उनीहरू टाढैबाट के हुँदो रहेछ भनेर तमासा हेर्ने एउटा भिड जस्तो भएर मात्रै पछि पछि दौडेका छन्।
तर एलियासँग हात टु हात कनेक्ट भएर, एलियासँग हृदय जोडिएको भएर म तपाईँलाई छोड्ने छैन, म तपाईँलाई छोड्न सक्दिनँ भनेर उनीहरू हिँडेका छैनन् 50 जना अगमवक्ता। अनि अब तपाईँले यहाँ स्पष्ट देख्न सक्नुपर्छ, उनीहरू टाढै उभिएर हेरिरहे भन्छ बाइबलले। अनि एलियाले आफ्नो खास्टो उतारे र बेरेर यर्दन नदीको पानीलाई हिर्काए। एलियाले आफूसँग भएको खास्टो उतारे उनले, अनि यर्दन नदीको पानीलाई छम्म हिर्काए। तब यर्दन नदी फाटेर उनीहरू दुईजना सिधै पारिपट्टि यर्दन तरे, एलिया र एलिसा। अनि जब पारी तरे, जमिनमा, सुक्खा जमिनमा हिँडे जस्तो गरेर तिनीहरू पारी तरे। अनि यर्दन पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? अब परमेश्वरले मलाई उठाएर लैजाँदै हुनुहुन्छ, अब परमेश्वरले मलाई उठाएर लानुभन्दा अगाडि तिम्रो निम्ति म के गरौँ भन्छन् एलियाले। बल्ल अब त्यहाँ मौका आयो। अब यहाँ हेर्नु, जब परमेश्वरको जनलाई पछ्याउँदा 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 अनि फेरि परमेश्वरको आत्माले एलियालाई बोल्नुहुन्छ, अब तिमीबाट मलाई उठाएर लान अगाडि मैले तिम्रो निम्ति के गरौँ भनेर। हेर्नु त, अब 50 जना अगमवक्ता यो प्रश्न सोधिएको थियो त? थिएन। 50 जना अगमवक्ता हेर्दै टाढा टाढो हेर्दै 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 तमासा हेर्दै गएका थिए। तर एलिसा जो थिए, एलिया सँगसँगै गिलगालबाट पनि सँगै, बेथेलबाट पनि सँगै, एरियोबाट पनि सँगै, यर्दन नदीमा पनि सँगसँगै उनी पारी तरे। अनि जब त्यसो गरिसके परमेश्वरले एलियाको हृदयमा त्यो कुरा हालिदिनु भयो, अब तिमीबाट मलाई उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ भनेर एलियाले सोधे। अनि त्यहाँ तपाईँले थाहा पाउनुहुन्छ, त्यस बेला अनि झट्टै एलिसाले उत्तर दिन्छन्, तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनु भनेर एलिसाले जवाब दिए। अब हेर्नु त, अब के को चाह गरेको रहेछ त? एलियामा भएको अभिषेक, एलियामा भएको आत्माको, पवित्र आत्माको सामर्थ्य, त्यसको डबल भाग मलाई दिनु भनेर परमेश्वरसँग माग्दैनन्। उनीहरूले कोसँग माग्छन् भन्दा एलियासँग मागेका छन्। किनकि त्यो अभिषेक, परमेश्वरको उपस्थिति, परमेश्वरको आत्माको सामर्थ्य चाहिँ एलियामा थियो। अनि त्यस कारणले त एलिसाले भन्छन्, तपाईँको आत्माको दोब्बर भाग पाऊँ भनेर भन्छन्। अनि त्यसपछि एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ त, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, नत्र पाउने छैन। अब इङ्ग्लिस बाइबलमा भने अनुसार चाहिँ हामी एलियालाई माथि उठाइएको देख्यौ भने तिमीले त्यो पाउनेछौ भनेर भन्छौँ। अनि अब परमेश्वरको जनलाई चाहिँ हामीले माथि उठाइएको देख्नु सक्नुपर्छ। जसलाई तपाईँ पछ्याउनुहुन्छ त्यो व्यक्तिको उन्नति अर्थात् परमेश्वरमा त्यो व्यक्तिको भलो भएको तपाईँले देख्नुपर्ने हुन्छ, परमेश्वरमा उचालिएको देख्नुहुन्छ। त्यही भएर यूहन्नाले भने, तपाईँ उचालिनु, म होचिनुपर्छ जरुरी छ भने। अनि यो चाहिँ परमेश्वरको प्रिन्सिपल हो। अनि जब एलियालाई परमेश्वरले उठाइ लगिएको देख्यो भने, अर्थात् तिमीबाट माथि माथि उचालिएको देख्यौ भने तिमीलाई यो कुरा हुनेछ, नत्र हुने छैन। अनि झट्टै आँधी बेरी आएर इजरायलको रथ र घोडचडी आएर एलियालाई उठाइ लगे। एलिया र एलिसा अलग गरे। त्यस बेला एलिसाले देखेपछि भने उनले, हे मेरो पिता, हे मेरो पिता, इजरायलको रथ र घोडचडीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भागमा च्याते। जब उनको आफ्नो पितालाई उठाइ लगियो, जसलाई उनी पछ्याउँथे, जसको पाइला पछि पछि लागेर हिँडेका थिए, अनि तिनलाई उठाइ लगेको देखे तिनले। अनि त्यसपछि हे मेरो पिता, हे मेरो पिता, इजरायलको रथ र घोडचडीहरू भनेर उनले भने। अनि त्यसपछि आफ्नो खास्टो च्याते। यो आफ्नो खास्टो च्याते भनेको त म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। उनले आफ्नो दर्शन च्याते, उनले आफ्नो योजना त्यहाँ च्याते, उनले आफूसँग भएको कुनै कुरा बाँकी राखे, सबै कुरा च्याते, सबै कुरा फाले। यसको मतलब आफ्नो दर्शन उनले च्याते। अनि आफ्नो बुवाको दर्शन यहाँनिर के भन्छ, आफ्नो खास्टो च्याते, समातेर दुई भागमा च्याते। अनि एलिसाले एलियाको खसेको खास्टो उठाएर फर्केर यर्दन नदीको किनारमा उभिए भन्छ। आफ्नो खास्टो चाहिँ दुई भाग पारेर च्यातेर फाले। यसको मतलब आफ्नो दर्शन, आफ्नो भिजन, आफ्नो योजना सबै च्यातेर फाले र उनले आफ्नो बुवाको एलियाको खास्टो टिपेर उनी ओढे। अनि त्यसपछि यर्दन नदीमा गए र यर्दन नदीमा गएर त्यही खास्टोले यर्दनलाई हिर्काए। यर्दनलाई हिर्काउने बेलामा हे एलियाको परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ भनेर ठ्याक्क यर्दनको पानीलाई हिर्काउने बित्तिकै फेरि यर्दन सरर दुई भाग भयो अनि त्यो ओभानो भूमिमा तरेर वारी आए। जब तिनी तरेर वारी आए अनि एउटा महत्त्वपूर्ण घटना घट्नेको तपाईँले पाउनुहुन्छ। एकदमै तपाईँ छक्कै पर्ने घटना यहाँनिर छ 15 पदमा, पहिलो राजा 2 अध्यायको 15 पदमा तपाईँले हेर्नुहुन्छ है। यहाँ महत्त्वपूर्ण कुरा, परमेश्वरको अभिषिक्त जनलाई पछ्याएपछि हुने फाइदाहरू। जब एलियाको साथमा उनी हिँड्थे र एलियाको डबल अभिषेकको उनले चाहना गरेका थिए र एलियालाई छोड्दै छोडेका थिएनन्, त्यसको परिणाम यो 15 पदमा तपाईँले देख्न सक्नुहुन्छ। 14 पदमा उहाँ तपाईँले देख्नुहुन्छ, तिनलाई यर्दन नदीले पनि बाटो दियो। जो मान्छे परमेश्वरको अभिषिक्त जनलाई पछ्याउँछ त्यसलाई यर्दन नदीले पनि बाटो दिएको छ। जसले आफ्नो दर्शन फाल्छ र बाउको दर्शन ओढ्छ र बाउको भिजनमा हिँड्छ त्यसलाई यर्दन नदीले पनि बाटो दिएको छ। तपाईँले बुझ्नुपर्छ। अनि 15 पदमा एउटा अचम्मको घटना छ, त्यो तपाईँले सुन्नु। त्यो दृश्य हेरिरहने एरियोबाट आएको अगमवक्ताहरूको दलले भन्यो, एलियाको आत्मा एलिसामाथि परेछ। ल हेर्नु त, त्यो 50 जना मानिसले थाहा पाए, हामी त पर बसेर हेऱ्यौँ, तर जसले त्यो व्यक्तिलाई पछ्याएको पछ्याइ पछ्याएको पछ्याइ गर्यो, अब त्यो व्यक्तिको आत्मा चाहिँ त्यो एलिसामा परेछ भनेर थाहा पाए। थाहा पाउने बित्तिकै तब उनीहरू तिनलाई भेट्न आए। ती 50 जना अगमवक्ता चाहिँ अब कहाँ आउँछन् भन्दा एलिसालाई भेट्न आउँछन् र भेटेर के गर्छन् यहाँ हेर्नुहोस् है तपाईँले, इम्पोर्टेन्ट कुरा। र तिनको अघि भुइँसम्म घोप्टो परेर भन्छौँ, घोप्टो परे भन्छौँ। अब तपाईँले थाहा पाउनुहुन्छ, परमेश्वरको जनलाई पछ्याएपछि, परमेश्वरको अभिषेक बोकेको जनलाई, परमेश्वरको आत्माले भरिएको जनलाई, परमेश्वरको अगमवक्तालाई, परमेश्वरको प्रेरितहरूलाई पछ्याएपछि कति शक्तिशाली काम हुन्छ कि अरू जो बाहिरबाट हेरिरहने, बाहिर तमासा बनेर हेरिरहने मानिस चाहिँ आएर तिनको अगाडि घोप्टो पर्छ। यो सिद्धान्त आज तपाईँले बुझ्नुभयो भने तपाईँले परमेश्वरको अभिषिक्त जनलाई कहिले विद्रोह गर्नुहुने छैन। त्यो अभिषिक्त जनलाई तपाईँले कन्टिन्यू जीवनको अन्त्यसम्म उसलाई तपाईँले पछ्याउनुहुनेछ। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, यो पाठबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भने हामी परमेश्वरलाई पछ्याउँछौँ, मानिसलाई पछ्याउँदैनौँ भन्ने मानिसहरू, परमेश्वरले जसलाई खडा गर्नुहुन्छ त्यो मान्छेलाई तपाईँले पछ्याउनुहुन्न भने परमेश्वरलाई पछ्याउन सक्नुहुन्न। यस कारणले यहाँनिर तपाईँलाई अर्को एउटा घटना पनि बताउन चाहन्छु। नाओमीले रुथलाई भन्दै थिइन्, रुथ र ओर्पालाई, तिमीहरू फर्क छोरी हो, आफ्नो माइत जाऊ, तिमीहरू मसँग नआऊ, मसँग के छ र, मसँग केही छैन, मैले अब छोराछोरी पनि पाउन सक्दिनँ, तिमीहरू फर्केर जाऊ भने। अनि ओर्पाले आँसु झारिन्, ओरिन्, रोइन्, अनि त्यसपछि फर्केर गइन्। तिनको नाउँ निशानै मेटियो, तिनको केही सम्झना भएन। अनि रुथ भन्छन्, मलाई फर्केर जान कर नलाउनुहोस्, तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जान्छु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन्, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ, अनि को मृत्युको दिनसम्म म मृत्युले बाहेक अरू कुनै कुरा तपाईँले मलाई अलग नगर भनेपछि तिनी नाओमी सँगसँगै आइन्। सँगसँगै उनी बेथलेहेम आइपुग्न्। बेथलेहेम भनेको रोटीको घर। अनि जुन परमेश्वरको अभिषिक्त जनसँग पछ्याउने निर्णय गर्छ, बेथलेहेममा आइपुग्नुहुन्छ। बेथलेहेमको अर्थ रोटीको घरमा आइपुग्नुहुन्छ। अनि रुथको जीवनबाट कस्तो कस्तो घटना भयो, रुथको जीवनबाट बोअजसँग विवाह भयो, बोअजले ओबेदलाई जन्माए, ओबेदले इशैलाई जन्माए, इशैले दाउदलाई जन्माए, दाउदको वंशबाट येशू ख्रीष्ट आउनुभयो। अनि जब तपाईँले परमेश्वरको जनसँग तपाईँले पछ्याउनुहुन्छ, तपाईँको जीवनबाट परमेश्वरको पुत्रहरू पैदा हुन्छन्। यो कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ, अर्को एउटा घटना पनि म बताउँछु। लोतलाई अब्राहमले भने, तिमी र हामी त नातेदार हौँ, झगडा गर्नु हुँदैन, अब तिमी मबाट अलग हौ, तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जाउँला, तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जाउँला, अब हामी अलग हुनुपर्छ भन्ने बित्तिकै लोतले हुन्छ ठिकै छ, म सदोमको बेसीतिर जान्छु भनेर यसरी आँखा उठाएर हेऱ्यो, तर सदोमको बेसीलाई त्यहाँको अदनको बगैँचा जस्तो देख्यो। तर अब्राहममा जो अनुग्रह राखिएको छ, लोतको सुरक्षा राखिएको छ, लोतको लागि समृद्धि राखिएको छ, त्यो देखेन लोतले। अनि तर सदोमको बेसी यसरी आँखाले उठाएर आँखाले देखिने चिज हेऱ्यौँ, तर अब्राहमभित्र भएको अनुग्रहलाई देख्न सकेनौँ। घटना के घट्यो? लोतको पाल सदोममा दुष्टहरूसँग पुग्यो। यस कारणले आज म तपाईँलाई फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँलाई थाहा छ, लोतको जीवन त्यहाँबाट, लोतको श्रीमतीको नाश भयो, सदोम र गमोरा नाश भयो, लोतको छोरीहरूबाट मोआबीहरू पैदा भए। त्यो मोआबको अर्थ चाहिँ what father, बाउ छोराको सम्बन्ध के हो र? बाउ त यस्तो बाउ। यस कारणले आज हाम्रो बिचमा जुन प्रकारको एउटा अज्ञानता के छ भने, ओ यो कुरा त झुटो, यो कुरा त त्यस्तो, त्यो कुरा त त्यस्तो भनेर कुरा काट्नेतिर चाहिँ लागिरहेका हुन्छौँ। तर यो कुरा चाहिँ परमेश्वरको वचनले आज भनिरहेको छ कि कतै भनेर हामी डराउँदैनौँ परमेश्वरसँग। यस कारणले आज हामीले थाहा पाउनुपर्छ, दाउदलाई पनि हामी हेर्न सक्छौँ। दाउदसँग इजरायलका सम्पूर्ण दुःखमा परेका, कष्टमा परेका, समस्यामा परेका मानिसहरू 400 मानिसहरू दाउदसँग जोडिएका थिए। दाउद इभन आफू अदुल्लामको ओडारमा थिए, सिक्लगमा थिए, त्यतिखेर पनि मानिसहरू दाउदसँग आएर जोडिए। दाउदसँग केही थिएन, बस्ने घर थिएन, खाने ठाउँ थिएन, केही थिएन, तर मानिसहरू आएर दाउदसँग जोडिए। किन जोडिए भन्दा दाउदमा जो परमेश्वरको अभिषेक छ, जो अनुग्रह छ, त्यो मानिसहरूले देखेका थिए। अनि आज हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामी परमेश्वरलाई पछ्याउँछौँ तर मानिसलाई पछ्याउँदैनौँ भन्ने एउटा जुन मानिसको सोच छ, यो पुरानो धर्मशास्त्र अनुसार हामीले हाम्रो पाठको लागि लेखिएको। अनि अर्को कुरा छोटो छोटो म बताउन चाहन्छु, मसँग समय सिद्धिएको छ। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई बोलाउने क्रममा आफ्नो बाउसँग डुङ्गामा बसिरहेका थिए। पत्रुस र यूहन्ना पनि बसिरहेका थिए, जब्दीको छोरा याकुबको र यूहन्ना पनि बसिरहेका थिए। अनि यसले भन्नुभयो, मेरो पछि लाग। उनीहरू आफ्नो बाउ छोडे, आफ्नो डुङ्गा छोडे, आफ्नो व्यवसाय छोडे अनि येशूको पछि लागे, किनकि येशू त्यस समयमा मानिस हुनुहुन्थ्यो। परमेश्वरको आत्मा उहाँमा थियो, तर उहाँ शरीरमा मानिस हुनुहुन्थ्यो। अनि त्यो शरीरमा भएको मानिसलाई उनीहरू पछ्याउँथे, ताकि त्यो मानिसभित्र भएको परमेश्वरलाई उनीहरू पछ्याइरहेका थिए। अनि पावलसँग भएको भित्र भएको परमेश्वरलाई तिमोथीले पछ्याएका थिए, तीतसले पछ्याएका थिए। अनि आज परमेश्वरको अभिषेक, परमेश्वरको अनुग्रह, परमेश्वरको आत्मा बोकेको मानिसहरूलाई पछ्याउनुहुन्छ भने परमेश्वरले भन्नुहुन्छ, तिमीले मलाई पछ्याएका छौ। यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि झट्टै हामीले परमेश्वरको अभिषिक्त जनलाई पछ्याउँदाखेरि हुने फाइदाहरू हामीले बुझ्न सक्नुपर्ने हुन्छ। तपाईँ आफू चाहिँ नपछ्याउने तर मानिसहरूले चाहिँ तपाईँलाई पछ्याओस् भन्ने तपाईँले अपेक्षा गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँले मकै रोपेर धान उमार्ने जस्तो कुरा गरेको हो। कुनै पनि मान्छेले मकै रोपेर धान फलाउँदैन। तपाईँले धान फलाउनुपर्छ भने तपाईँले धानै रोप्नुपर्छ, तर मकै रोपेर धान फलाउनु अपेक्षा नगर्नु। तर तपाईँ चाहिँ आफू परमेश्वरको जनसँग लाग्नुहुन्न, परमेश्वरको जनसँग पछ्याउनुहुन्न, तर तपाईँका मानिसहरूले चाहिँ तपाईँलाई पछ्याओस् भन्ने चाहिँ मकै रोपेर धान फलोस् भन्ने जस्तै कुरा हो। यस कारणले आज मैले तपाईँलाई सबै कुरा स्पष्ट रूपमा बताएको छु। सम्पूर्ण नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण पवित्र जनहरूलाई परमेश्वरको धर्मशास्त्र अनुसार यो चाहिँ उहाँको डिजाइन हो, यो चाहिँ उहाँको यो खाका हो, त्यो उहाँले सृष्टि अगाडि बनाउनु भएको एउटा मोडेल हो, यो डिजाइन हो, यो उहाँको डिमान्ड हो। यो कुरामा हामी सहभागी भएनौँ भने हामीले परमेश्वरको प्रिन्सिपललाई रिजेक्ट गर्छौँ, जसरी शास्त्री र फरिसीले येशूलाई रिजेक्ट गरेका थिए अनि तिनीहरू आफै बाहिर फालिएका थिए। यसकारण म सबैजनालाई आग्रह गर्न चाहन्छु, यो डिजाइनलाई तपाईँको भलाइको निम्ति मैले बोलेको हो। मेरो आफ्नो समय खर्च गरेर मैले तपाईँहरूलाई मेरो नामको निम्ति होइन, तर परमेश्वरको मानिसहरू परमेश्वरको आशिष र उत्तराधिकारको भागीदार बनेर पृथ्वीमा एउटा राजा चाहिँ राज्य गर्न सकुन् भनेर, जसरी एलिसाले राज्य गरे, जसरी दाउदले राज्य गरे, जसरी रुथले राज्य गरिन्, त्यसरी तपाईँहरूले पनि राज्य गर्नुभएको, जसरी आज मैले राज्य गरिरहेको छु त्यसरी तपाईँ पनि राज्य गर्नुभएको भनेर मैले यो सन्देश तपाईँहरूलाई ल्याएको हुँ। परमप्रभु परमेश्वर तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको। धन्यवाद।